सिधा छ यहाँ त।
सिधा छ।
यहाँ सिसा फ्यालेको छ क्या ज्यादा।
ए हो र?
त्यही भएर।
ओ ल ल। मान्छे पहिला मरेको थियो यहाँ पनि?
मुनि झरेर मात्र मरेको एउटा।
ढुङ्गा? यता पनि ढुङ्गा छ।
सबै ढुङ्गा।
ओइ भाइ, ए हो र?
त्यही भएर।
ओ ल ल, त्यसो भने निस्किनु। म चाहिँ अलिकति यहाँ नै चाहिँ डाउट लागिरहेको थियो क्या। कुनै हिलो दलदली हिलोहरू त छैन नि यहाँभित्र?
छैन, छैन।
दर्शकबिन, रोहन विश्वकर्मा यही तालमा, मतलब यही नहरमा चाहिँ नुहाउँदै थियो। यही ठाउँमा छोडेर गएको, नुहाउँदा नुहाउँदै ऊ नुहाउँदै थियो, हामी छोडेर गएको भनेर साथीले खुलासा गर्नु बित्तिकै, साथीले भन्नु बित्तिकै हामी यस ठाउँमा आएका छौँ। यो ठाउँ हो दमक झापा वडा नम्बर 4 हरियाली मार्ग। हेर्नुहोस् चाहिँ यति बेला हामी यो शङ्का लागेर दर्शकबिन हेर्नुहोस्, यत्रो ठुलो नहरमा रोहन विश्वकर्मा यहीँनिर नुहाउनु आएको थियो। त्यो दिनदेखि गायब भइसकेपछि यति बेला फुपू आत्तिँदै कराउँदै चाहिँ यो पानीमा आउनुभएको छ, यो नहरमा आउनुभएको छ, कतै अड्केको छ कि भनेर खोजी पाऊँ भनेर। आउनुहोस् जाउँ त, तपाईँ सक्नुहुन्न होला, त्यहीँ बस्नु ल। ल तपाईँहरू सक्नुहुन्छ? आउनु। आमामामा, यस्तो गहिरो नालीमा नुहाइरहेको थियो भनेर उहाँले भनिसकेपछि हामी यहाँ आएको छौँ। हजुर लड्नुहुन्छ है? यो चाहिँ ताल छ, ताल जस्तै भएको छ। भाइ मलाई तान त। ए, कहाँनिर चाहिँ? यहाँनिर
यहाँ गहिरो छैन।
छैन होला भाइ, यस्तोमा त निस्किहाल्छ नि। आएको थियो अरे, यहीँबाट चाहिँ बेपत्ता भएको छ। माछा मारेपछि यता नुहाउनु आएको रहेछ भन्ने खालको यहाँका नुहाउने भाइ बहिनीहरूले चाहिँ भनेको छन्। हेर्नुहोस्, अब हामी यहाँ अन्यथा नसोच्नु होला, हामीले खोज्न पाइन्छ एकजना हराएको मान्छेले, त्यस कारणले बा यतै कतै गाह्रो अवस्थामा छ कि भन्ने खालको हाम्रो सोच भएर हामी यहाँ आएको छौँ। र भाइ तिमी यहाँ सुन त, यहाँ कहाँ कहाँ पौडी खेल्छौ तिमी, कहाँ कहाँ पस्छौ? उताबाट सबै जान्छौ?
अह,
यहाँ अड्किने खालको त्यस्तो जाली, त्यस्तो खालको काँडा, त्यस्तो खालको केही अड्किने खालको ठाउँ छ कि छैन यहाँ?
छैन, यहाँ छैन।
कहीँ पनि छैन। मान्छे पहिला मरेको थियो यहाँ पनि?
मुनि झरेर मात्र मरेको एउटा।
मुनि झऱ्यो भने यहाँबाट चिप्लेर लडेर झरेको अनि मरेको?
अँ अँ
तिमीलाई थाहा छ त्यो घटना?
अँ।
कति वर्षको?
खै त्यो चाहिँ थाहा भएन, मेरो दाईहरू जानुभएको थियो अनि राति नै आउनुभएको थियो। अनि राति त्यहाँ एउटा भाइ थियो मरिहाल्यो।
ए यहाँ मरेको है। हेर्नुहोस्, यस्तो ठाउँमा, जोखिमपूर्ण ठाउँमा चाहिँ भाइ बहिनीहरू नुहाउनु आउँदो रहेछ। र हेर्नुहोस्, एकदमै जति पनि तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँहरूको आफ्ना आफ्ना छोराछोरीहरूलाई सचेत राख्नुहोला, आफ्ना आफ्ना छोराछोरीहरूलाई यस्तो ठाउँमा आउनु नदिनु होला। यो एकदमै चाहिँ जोखिमपूर्ण ठाउँ हो। हेर्नुहोस्, यहाँनिर चाहिँ पानी एकदमै पानी चाहिँ गहिरो रहेको छ। यहाँ अड्किने ठाउँहरू छ, यस्तो ठाउँहरू छ। यस्तो ठाउँमा आफ्नो बच्चाहरूको ख्याल गर्नुहोला। आज रोहन विश्वकर्मा यहीँनिर नुहाउनु आएको थियो भन्ने उहाँको साथीहरूले बताइसकेपछि हामी यहाँ आएको थियौँ, तर यहाँ हामीले भेट्यौँ केही अप्ठ्यारो गाह्रोमा पो परेको छ कि भनेर हामी यहाँनिर आएको हेर्नका लागि हामीले देखेको छौँ न है। त्यस कारण सचेत रहनुहोला भन्न चाहन्छु म। यहाँ थुनिएको छ, पानीहरू थुनेको छ, यहाँ गहिरो छ भन्ने खालको उहाँले बताइराख्नु भएको छ। यहाँ गहिरो छ है, यहाँ चाहिँ कति गहिरो छ? यता चाहिँ यहीँ मात्रै गहिरो हो। यहाँभित्र तिमी पस्दाखेरि कस्तो थियो? यहाँनिर माटो मात्रै थियो, त्यसको अड्किने ठाउँ केही छैन।
यो बाँधहरू बन्द गऱ्यो भने अड्किन्छ, बाँधहरू बन्द गरेन भने।
यो तिमीहरूले देखेदेखि यो उयो गरेको छ कि छैन? यो खोलेको छ कि छैन यो यसरी?
होइन, खै दाइहरू अड्किन्छ।
हाँ, कतिको ठुलो दुलो छ यो देखिँदैछ नि यो। यहाँ ठिकै छ, यहाँ होइन, यहाँ आऊ त, यहाँ यो च्यापेको छ नि, यो पानी जाँदैछ नि, त्यहाँनिर कतिको दुलो छ?
दुलो दुलो त अलिअलि।
हाँ,
अस्ति पनि दाइ यहाँपट्टि ढुङ्गा अड्काउनु हुन्छ नि, अनि एउटा दाइहरू यहाँनिर खेल्न पनि जानुभयो अनि।
यो त यहाँनिर चाहिँ यो त केही छैन, यतापट्टि चाहिँ होइन। हेर्नु न यहाँ अलिकति अब त्यस्तो अनर्थ नहोस् होइन, राम्रो सकुशलै भेटोस्।
हजुर,
हराउने मान्छे त चिन्नुभएको छ नि तपाईँलाई?
चिनिन्छ।
रोहन विश्वकर्मा सकुशलै भेटियोस् होइन, प्रार्थना गरौँ है।
हजुर,
तर हेर्नुहोस्, हामीले यहाँ शङ्का लागेपछि हामी यहाँ आयौँ। यो अलिकति पानी गइरहेको छ होइन, यहाँ मुनितिर हातहरू पसेको हुन्छ कि भन्ने मात्रै हो क्या, यो यस्तो पानी गइरहेको।
पसेर
एकचोटि हेल्प गर्नुहोस् त, मलाई चित्तै नबुझेर आएँ क्या म।
होइन, यो हराएको त निकै दिन पो भयो, 10-12।
निकै दिन भयो। यहाँ सुन्नु न, यहाँ अघि एउटा ग्रुपले भन्दा, एउटा ग्रुपलाई यहाँ मैले भनेको कि सोधेको होइन, त्यो ग्रुपहरू यहाँ नआउँदाखेरि यहीँ थियो अरे, उनीहरू सब गयो अरे, त्यो भाइ चाहिँ यहीँ बस्यो अरे क्या।
हजुर, 10-12 दिनै भयो।
एकचोटि हेल्प गर्नुहोस् न यहाँनिर यार, मलाई अलिकति यहाँनिर हेर्नुहोस्, त्यहाँ कहिले पौडी नै आउँदाखेरि मुनि हात पस्नु सक्छ त्यस्तोमा होइन। यस्तोमा हेर्नुहोस्, म यहाँ देखाउनु होला क्यामेराले पनि, यहाँ मजाले यस्तो ठाउँमा हात चिप्लेर पस्नु सक्छ होइन, अड्केर ननिस्किनु सक्छ। त्यस कारणले हामीले यो खिचिरहेको छौँ, भिडियो गरिरहेको छौँ। अन्यथा नसोच्नु होला। चाहिँ रोहन विश्वकर्मा सकुशल भेटियोस्। हामीलाई शङ्का लागेपछि मात्रै आयौँ, धेरै दिन हराइसकेपछि प्रहरी प्रशासनदेखि लिएर हरेक गाउँ छिमेकमा पुग्यौँ, त्यस ठाउँबाट पत्ता नलागिसकेपछि हामी यहाँ आएको छौँ। उहाँले हामीलाई मद्दत गर्नुभयो, हेल्प गर्नुभयो। मानवता भनेको यस्तो हुनुपर्छ, हेर्नुहोस्, मानवता भनेको यस्तो हुनुपर्छ। त्यो यता वरपर छैन है, सिधा छ। ए हो र? ओ ल ल, त्यसो भने निस्किनु। म चाहिँ अलिकति यहाँ नै चाहिँ डाउट लागिरहेको थियो क्या, डाउट लागिरहेको थियो, यहाँ चाहिँ हात अड्किनु सक्छ नि त भित्रभित्र होइन। उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि शङ्का लागेको कुरामा हामीले सक्छौँ, शङ्का लागेको कुरामा हामीले चेक जाँच गर्न सक्छौँ। हजुरलाई म धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद सर तपाईँलाई है, तपाईँले लुगा भिज्यो तपाईँको है। हाम्रो मानवता धर्म भनेको यही हो। यही ठाउँमा यही नहरमा चाहिँ नुहाउँदै गरेको थियो भनेर उहाँहरूको टिम ग्रुपले भनिसकेपछि हामी यहाँ आएका छौँ। हेर्नुहोस् बा, यही कतै भित्रै अड्किएको छ कि भन्ने शङ्का गरेर, तर अन्यथा त्यस्तो नहोस्, त्यस्तो न। योभन्दा अगाडि योभन्दा पहिला मान्छेको मृत्यु भएको थियो भनेर यहाँका भाइ बहिनीहरूले भनिरहेको छ। यहाँ मृत्यु भएको थियो?
हो त, पहिला नै धेरै पहिला हो।
ए हो र? कति वर्षको कुरा हो?
यो भयो होला 8-9 वर्ष जस्तो भयो होला।
ए 8-9 वर्ष। कति वर्षको यो रहेछ यो?
मान्छे त खोइ पाको पाकै हुनुहुन्थ्यो अरे।
ए के भएर त्यस्तो चाहिँ त्यहाँ मृत्यु भएको?
खोइ त्यो पनि मलाई थाहा भएन, म त यहाँ थिइनँ होइन।
ए जेस मृत्यु चाहिँ भएको हो, एउटा घटना भएको यहाँ हो।
हुन चाहिँ भएको हो, यहाँनिर भन्थे होइन, यहाँ चाहिँ होइन होला, यहाँ चाहिँ भन्थे।
हजुर। ए यहाँ भन्थे।
हजुर, बुढो बुढो मान्छे थियो अरे, यहीँ तर परिरहेको छ भन्थे।
ए हजुर हजुर।
अब म चाहिँ थिइनँ यहाँ, आइनँ पनि हेर्नलाई।
ए र यहाँनिर चाहिँ तपाईँको भित्र यहाँ कुनै ठाउँ पनि अड्किने ठाउँ छैन नि यहाँ होइन?
यहाँ छैन, यहाँ सफा छ कतै।
ए सफा छ है।
यो भित्र सबै यहाँ बच्चाहरू खेल्छन्।
ओ यो सिँचाइको लागि ल्याउनु भएको पानी होला होइन राख्नु?
यहाँ चाहिँ यहाँ सिसाहरू पुरा फ्याँकेको हुन्छ यसमा चाहिँ, यतातिर चाहिँ पौडी खेल्छन् क्या बच्चाहरू।
ए अँ अँ ए हजुर हजुर। यो बेन्ड गरिदिनु यहाँनिर नुहाउनुको लागि।
यहाँ अब यो सकिँदैन हौ, कतिखेर आउँछन् आउँछन् थाहै हुँदैन।
कतिखेर आएर नुहाइहाल्छ होइन? यी यस्ता यस्ता छ यहाँ यहाँ यहाँ
ए यिनीहरू अब कहाँबाट आएको यी भाइहरू?
कहाँबाट आएको आएकै। भिडियो हेर्दै गर्नु होला। अब एकचोटि हामी जुन रोहन विश्वकर्माको फुपूलाई पनि भनेछौँ, फुपूले त्यहाँ जानै पर्छ, जाउँ एकचोटि मनको सन्तोक भनेर हामीले बोलाउनु भएको थियो र हामी यहाँ आएर चेक जाँच पनि गरिसक्यौँ मेन शङ्का लाग्ने ठाउँमा।
यहीँ डुबेर मरेको होइन त्यो बुढो?
र हेर्दै गर्नु होला, उहाँसँग हामी बोल्नेछौँ। यहाँबाट
यहाँ कि वहाँनिर हो?
कहाँनिर घटना भएको? यहाँ डुबेर मरेको?
डुबेर मरेको।
त्यतिखेर कति थियो पानी यहाँनिर?
त्यतिखेर चाहिँ गहिरो थियो, अहिले पुरिएको छ सबै।
ए पुरिएको छ है, त्यतिखेर गहिरो थियो।
त्यतिखेर त हामीलाई पनि डुबाउँथ्यो। अनि
ए यहाँभित्र कुनै हिलो, दलदली हिलोहरू त छैन नि यहाँभित्र?
छैन छैन, सब बलुवा छ।
बालुवा छ, दलदली मान्छे डुब्ने हिलो छैन नि?
छैन छैन।
छैन। ल ठिकै छ, आउनुहोस् तपाईँहरू, ल आउनु त को लागि होला। अनि यहाँ चाहिँ केटाकेटीहरू रमाउने गर्दो रहेछ नुहाउने भन्ने यहाँ हामीले बुझियो। र पक्कै पनि मलाई तान्नुहोस् न, सक्नुहुन्छ? कतिको बलियो हुनुहुन्छ हौ? शङ्का लागेर आएको, खोज्नु त पाइयो नि होइन?
हजुर हो, पाइयो।
र यहाँ आयौँ, यहाँ भेटिएन होइन?
मलाई नि डर थियो यहाँ बाघ केही अड्किराखेको छ कि भनेर डर थियो। अब ढुक्क भयो होइन, रहेनछ।
हजुर
जहाँ छ राम्रो छ होला, कसैले फकाएर लग्नु भएको छ भने नि पठाइदिनु होला म भए ठाउँमा होइन।
अँ हो, त्यस्तो अड्किएको भेट्न नपाऊँ होइन?
अब त्यही भन्छु। हजुर त्यस्तो हजुर हजुर
सबैले प्रार्थना गरिदिनु होला, सुस्वास्थ्यको कामना गरिदिनु होला। कतै अरूसँग खेलेको, कतै अरूसँग बसेको भेट्न पाऊँ होइन? यस्तो अवस्थामा भेट्न नपाऊँ होइन?
हजुर हो, नपाउँ, यस्तो देख्न नपरोस् नपरोस्।
नपरोस् नपरोस्, कामना गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला। आफ्नो आफन्तमा यति बेला तनाव सिर्जना भएको छ। हेर्नुहोस् यो ठाउँमा अघि त्यो भाइहरूले भन्थ्यो नि, के भन्थ्यो अघि त्यो भाइहरूले भन्नु त यहाँ?
अघि भाइहरूले के भन्थ्यो, मान्छे डुबेर मरेको थियो यतातिर, यता यहाँ आउन राम्रो हुँदैन भनेर भन्दै थियो भाइहरूले नि।
भन्दै थियो। अनि त्यो तपाईँको भदाइ पनि यहीँनिर आएर नुहाएको देखेको रहेछ नि त।
हजुर हजुर, साथीहरूले सबैले देखेको रहेछ, तर म भएको बेला चाहिँ आउँदैन थियो।
हो
अरू बेला अरू साथीहरूसँग आउँदो रहेछ।
हो
त्यही डरले चाहिँ बा केही भएको छ कि भनेर म अस्ति पनि आएको थिएँ एकचोटि।
हजुर हजुर,
अब म पस्नु सक्दिनँ थिएँ, अरू पनि सक्दैन थिएँ।
ओहो
आज म एकजना भाइ आएर पसिदिनु भयो, उहाँलाई नि धेरै धेरै धन्यवाद।
ओहो, धन्यवाद। बिचरा उहाँको लुगै भिजाउनु भयो होइन।
हजुर हो।
यहाँ मलाई चाहिँ के लाग्यो भने नि, मलाई चाहिँ के लाग्यो भने यो हेर्नु न, यहाँनिर यहाँ त ठिकै छ, यहाँ देखिहाल्यो निस्किहाल्छ केही भएको खण्डमा, तर त्यहाँ पानी जाने ठाउँ छ, अलिकति यतिको दुलो छ।
हजुर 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 हजुर
अब भित्र पौडिने केटाकेटी त यता पौडिन्छ उता पौडिन्छ नि त, त्यो पौडिँदाखेरि हात पसी गएर अड्किएको हुनु पनि सक्छ, अड्किएपछि त बाहिर निस्किँदैन नि त।
हजुर हो
त्यस कारण त्यहाँ मेन शङ्खा लाग्ने ठाउँमा त हेऱ्यौँ तर भेटिएन, नभेटेकै बेस्ट।
हजुर। म त त्यहाँ पस्दाखेरि लालाक्लुक भइसकेको थिएँ डरले, बाघ छ कि भनेर।
ए हो र, त्यस्तो नहोस्, त्यहाँ भेटिएन त्यही हाम्रो एकदम ठुलो कुरा।
कस्तो भइरहेको थियो धन्धरे, नहोस् त्यस्तो काहीँ। हजुर हो,
तपाईँको बधाई, सुस्वास्थ्य राम्रो भेटियोस्।
राम्रो भेट्यो, छिट्टै घर आऊ बाबु।
हजुर एकचोटि
फुपू बोलेको भिडियोतिर कतै हेर्नु, भिडियोमा हेरिरहेको छ भने, कसैको मोबाइलमा हेरिरहेको छ भने हेरेर छिटो आउनु। म स्कुलमा नाम लेखाइदिन्छु, मेरो भदालाई ब्यागहरू पनि किनिदिन्छु होइन।
हजुर।
छिटो गरेर आओस् मेरो भदा, त्यही हो।